नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन। हामी golnepal.com यतिखेर नयाँ दिल्लीमा रहेका छौँ नेपाल नेसनल टिमसँगै र आजदेखि सुरु हुने नेहरू कपको लागि नेपाली टोली यतिखेर ले मेरिडियन होटलमा रहेको छ र भोलि नेपालले मालदिप्ससँग खेल्नेछ। र अहिले हामीले नेपालका प्रमुख कोच, नेपाल राष्ट्रिय टोलीका प्रमुख कोच कृष्ण थापासँग रहेका छौँ। कृष्ण गुरु, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीलाई सरस्वती भनिदिनु होला, जति पनि भ्युवर्सहरू जतिले हेरिराख्नु भएको छ golnepal.comलाई, हाम्रो नेपाली टोलीको अहिले मनोबल र एउटा टिम कस्तो अवस्थामा रहेको छ?
हजुर, निश्चित रूपमा हाम्रो नेपाली टिमको मनोबल र एकदम चाहिँ उनीहरूको चाहिँ एउटा टार्गेट अथवा उद्देश्य एकदमै चाहिँ राम्रो छ, मैले महसुस गरिरहेको छु। यद्यपि हाम्रो प्रशिक्षणको समय लामो हुन सकेन र हामीसँग चाहिँ एउटा चाहिँ के थियो भन्दाखेरि अब यो भारतको अथवा हाम्रो सार्क कन्ट्रीको एकदम अति नै प्रतिष्ठित टुर्नामेन्ट भएको हुनाले यसमा हामीहरूले खेलाडीलाई सहभागी गराउँदाखेरि आगामी दिनहरूमा साफ च्याम्पियन्स एएफसी कपहरू भयो, अब साफ गेम्सहरू भयो, विभिन्न सार्क स्तरीय प्रतियोगिताहरू फुटबलका यसले राम्रो सकारात्मक असर पार्ने महसुस गरेर नै हामी भाग लिया र जुन सहभागीको सम्बन्धमा हाम्रो तयारी पर्याप्त नभए तापनि हामीले एउटा प्रशिक्षणको एउटा आधार के बनायौँ भने एनसेल कपको लागि जुन विभिन्न क्लबबाट खेल्ने, जबकि यो प्रशिक्षणबाट चाहिँ नेसनल टिममा परेका खेलाडी थिए, उनीहरूको सबै क्लबहरूको नियमित प्रशिक्षण चाहिँ करिब करिब 15 दिन भइसकेको अवस्था मैले महसुस गरेर यदि राष्ट्रिय खेलाडी भए तापनि क्लबमा को प्रशिक्षणबाट उनीहरू लाभान्वित अवश्य हुनेछन् भन्ने हिसाबले मैले चाहिँ यहाँ भाग लिनलाई हामीले चाहिँ अब हाम्रो एन्फालाई सल्लाह दिया हो। त्यही अनुरूप र हामीले काठमाडौँमा क्लबको प्रशिक्षण बाहेक हामीले करिब 12वटा सेसन जति काठमाडौँमा प्रशिक्षण अभ्यास पनि गर्ने समय पायौँ। त्यो क्लबको प्रशिक्षण र हाम्रो चाहिँ नेसनल प्रशिक्षणले गर्दा करिब करिब हाम्रो खेलाडीहरूको 90 मिनट दौड्न सक्ने इन्डुरेन्स पुगेको अवस्था मैले आउनुभन्दा 2 दिन अगाडि एउटा इन्डुरेन्स टेस्ट गरेँ। त्यसबाट मैले चाहिँ खेलाडीहरूको अवस्था राम्रो पोजिटिभ मैले चाहिँ पाएँ र खेलाडी टेक्निकल ट्याक्टिकल हिसाबले हाम्रो खेलाडी जहिले पनि सार्क कन्ट्रीमा राम्रो छ। जहिले पनि तपाईँलाई यहाँ विक्रमजीलाई थाहा छ, त्यो ढाकामा भएको साफ च्याम्पियनसिपमा पनि हाम्रो नेपालीहरू 8 टिम क्वालिफाइड नभए पनि 8 टिममा विशिष्ट टिम भन्ने कुरा एउटा उपाधि पाएको थियो र त्यसकारण हामी चाहिँ अहिले चाहिँ मेन्टली प्रिपरेसन खेलाडीहरू हामी सबै मेन्टली तयारीमा छौँ र भोलिको गेम सम्भवतः हाम्रो पक्षमा हाम्रो खेलाडीहरूले राम्रो खेलेर हामीहरू विजय हासिल गर्ने छौँ।
हजुर, जस्तो गुरु यो विषयमा म तपाईँलाई सोध्न लागेको, जस्तो खेलाडीहरूको मनोबल त यहाँले उच्च छ भन्नुभयो, तर अब जस्तो मालदिपसँग हामीले जति खेलेका छौँ या अब पछिल्लो क्रममा नि अब नेपालमा हामी खेलेका छौँ, भोलिको गेम चाहिँ कस्तो रहला?
एकदमै हो। भोलिको गेममा स्वाभाविक रूपमा अब यहाँलाई म एउटा निवेदन गरौँ, के छ भन्दाखेरि हाम्रो खेलाडीहरू मालदिप्सभन्दा टेक्निकल माथि छ र त्यहाँ पनि हाम्रो जस्तै समस्याहरू रहेछ। उनीहरू पनि लिगबाटै एकदमै पछिल्लो समयमा हामीभन्दा पछि टिम चाहिँ एउटा कम्बाइन्ड टिम बनाएर ल्याएको छ र उनीहरूको 7जना खेलाडी जति यङ खेलाडीहरू समावेश छन् भन्ने कुरा सुने। त्यो खेलाडीहरू खेल्यो भने हामीहरूलाई एडभान्टेज बढी हुन्छ, किन भन्दाखेरि नयाँ खेलाडी जोस हुन्छ तर एक्सपिरियन्स हुँदैन, त्यसको फाइदा एडभान्टेज त हामीले लिन सक्नुपर्छ। तर हाम्रो टिम भनेको अहिले जुन साफ च्याम्पियन एएफसी कप खेलेको टिममा केही फरक हुनसक्छ, किन भन्दाखेरि यहाँले हेर्नुभयो अलिक 2 महिना अगाडि अन्डर 20को चाहिँ टिमबाट नै हामीले केही खेलाडीहरू यसमा समावेश गरेका छौँ। निश्चित रूपमा 2 देखि 3 जना खेलाडीहरू भोलि रेगुलर पङ्क्तिमा पर्ने सम्भव छ।
जस्तो तपाईँले आफ्नो फर्स्ट 11 आफ्नो कन्सेप्टमा फाइनल गरिसक्नु भएको छ,
मैले मोटामोटी गरिसकेको छु र मेरो अझ अन्तिम भएको छैन।
अहिले भन्न त सक्नुहुन्न?
अहिले म विक्रमजीलाई नभनौँ र करिब करिब तपाईँलाई चाहिँ हाम्रो चाहिँ त्यहाँभन्दा भोलि हाम्रो टिम मिटिङबाट फाइनलाइज हुन्छ र करिब करिब तपाईँले पनि बुझिसक्नु भएको छ टिम को को भन्ने कुरो, तपाईँ पनि यसमा धेरै विज्ञ हुनुहुन्छ। र यहाँलाई मैले चाहिँ भन्न खोजेको के भन्दाखेरि चाहिँ हाम्रो भोलिको चाहिँ खेल मालदिप्स हाम्रो चाहिँ विजय चाहिँ हामीले हासिल गर्छौँ।
जस्तो गुरु मलाई भनिदिनु, जस्तो हामीले मालदिपसँग जित हार्दाखेरि प्रमुख तीनवटा कुराहरू जो चाहिँ हाम्रो लागि जितको लागि चाहिँ आधारहरू हुन्।
जितको लागि त हामीले चाहिँ आधार भन्नाले एक त अब यहाँलाई एक नम्बरमा हामीहरूको चाहिँ खेलाडीहरूको चाहिँ अब उनीहरूको चाहिँ नयाँ खेलाडीहरूको प्रवेशले गर्दाखेरि एक नम्बर भयो। दुई नम्बरमा हाम्रो चाहिँ स्ट्राइकिङ लाइन स्ट्रङ छ होइन, र 3 नम्बरमा चाहिँ तपाईँको के छ भन्दाखेरि हाम्रो चाहिँ इन्डुरेन्स र स्ट्यामिना उनीहरूको भन्दा बेटर छ। त्यो तपाईँले त्यो चाहिँ म तिनवटा कुरा आधार, एउटा हाम्रो स्ट्राइकिङ लाइन, एउटा हाम्रो इन्डुरेन्स उनीहरूभन्दा बढी र हाम्रो एउटा चाहिँ तपाईँको उनीहरू चाहिँ जुन 7 जना खेलाडी हाम्रो चाहिँ त्यो फर्मेसन चाहिँ हाम्रो चाहिँ त्यो बेटर भएको हुनाले हामी जित्ने आशा गर्छौँ।
जस्तो तपाईँको स्ट्राटेजी के रहन्छ, अट्याकिङ या
स्ट्राटेजी भोलि चाहिँ हाम्रो चाहिँ 4-4-2 गेम हो, तर हाम्रो चाहिँ भोलि अफेन्सिभ गेम खेल्छौँ हामी मालदिप्ससँग। एउटा कुरा 4-4-2 खेल्छौँ, तर एउटा कुरा के भने 4-4-2 खेल्दाखेरि हामीले चाहिँ मिडफिल्डरको हातमा हुन्छ।
तर 4-4-2 चाहिँ खेल्नुहुन्छ फर्म?
यदि हामीहरू गेम हामीहरूको पक्षमा भएको समयमा हामीले स्लाइडली डिफेन्सिभ पनि खेल्न सक्छौँ, र यदि हामीहरूको पक्षमा नभएको हामीले चाहिँ अफेन्सिभ गेम खेल्ने, पहिला गोल गर्ने, त्यसपछि गोल रोक्ने हाम्रो उद्देश्य, गोल ठोकिहाल्ने अफेन्सिभ गेम, त्यसपछि गोल रोक्ने। तर अर्को कुरा म चाहिँ विक्रमलाई के भनिदिन्छु भने हाम्रो मैले यहाँको त अहिले हाम्रो दुईजना यहाँको पत्रकार साथीहरू आउनुभएको थियो लोकल दिल्लीको, उहाँहरूलाई मैले के भने यो रेनी सिजन रहेछ, हरेक दिन पानी नपरेको दिन नरहेछ। अब पिच चाहिँ एकदम स्लिपरी पिच छ, हेर्नुहोस्, हेभी स्लिपरी पिच भएको कारणबाट यदि कन्टिन्यू चाहिँ रेनफल भएर हेभी स्लिपरी पिच भयो भने यो टुर्नामेन्टमा टेक्निकली ट्याक्टिकली टिमको चाहिँ फेभरमा आउँदैन हेर्नुहोस्। किन भन्दाखेरि त्यो टेक्निकली ट्याक्टिकली चाहिँ त्यो त्यहाँ अपनाउनै पाउँदैन। अब यहाँ जब कि तपाईँ 2 यार्ड 2-3 यार्ड पनि बलले ट्राभलिङ गर्न पाउँदैन, बल दिएको बल, र अब एकले अर्कोलाई सर्ट पासहरू भयो, लो ड्राइभरहरू भयो, तपाईँको चाहिँ यस्तो चाहिँ 1-2 गर्ने सूची नै हुँदैन। त्यस कारण यो हेभी रेनफलको कन्टिन्यू भइदियो भने यसमा कुन टिमले जित्छ भन्ने कुरा हामीले अङ्कलै गर्न सकिँदैन हेर्नुहोस्। त्यसमा त के हो भने 50-50 चान्स र अलिकति फिजिकल्ली चाहिँ तपाईँको स्ट्रङलाई त्यसलाई बेटर एडभान्टेज हुन्छ तपाईँको।
जस्तो गुरु, अब हाम्रो अरू जुन मालदिप्स बाहेक भारत, यसै गरी सिरिया र क्यामरुन रहेका छ, उनीहरूको टिमलाई चाहिँ कसरी रेट गर्नुहुन्छ?
हजुर, अब उनीहरूको टिमलाई त तपाईँको के भयो भन्दाखेरि मैले चाहिँ त अब काठमाडौँदेखि भन्दै आयो कि दुई टिमलाई हामीले चाहिँ हामी चाहिँ अफेन्सिभ गेम खेल्ने, इन्डिया र तपाईँको चाहिँ मालदिप्सलाई हामीले हराउने र सिरिया र तपाईँको चाहिँ क्यामरुनलाई हामीले होल्ड गर्ने र गणित हिसाबमा हामी फर्स्ट सेकेन्ड एउटा हुन्छौँ, त्यसपछि हामी फाइनल पुग्ने चाहिँ थियो। तर मैले यहाँ आएर चाहिँ अब के पाएँ भन्दाखेरि चाहिँ जुन सिरियाको टिमको तपाईँको त्यहाँ आफ्नै देशको चाहिँ कारणले गर्दाखेरि उनीहरूको मोरल्ली र तिनीहरूको चाहिँ अभ्यासमा पनि केही तपाईँको गडबड भएको हुँदा र तपाईँको अहिले प्रिभियस भनौँ, प्रिभियस यहाँको रिजल्ट हेर्दाखेरि दुवै समय दुईटा नेहरू कपमा योभन्दा पहिलाको दुईटामा दुवैपटक इन्डियाले मालदिप्समा खेलेको दुवैपटक इन्डियाले हराएको हुनाले जब कि हामीले इन्डियालाई हराउँछौँ भने इन्डियाले हराएको टिमलाई हामीले किन हराउन नसक्ने भनेर मैले त तिनवटा टिमसँग खेल्दाखेरि हाम्रो चाहिँ जित्ने 50-50 चान्स र अनि तपाईँको अलिकति के हो भने हाम्रो चाहिँ अब यो कन्फिडेन्समा हामीलाई खेल्न धेरै डिफिकल्ट, धेरै गाह्रो छ।
हजुर।
उनीहरू चाहिँ टेक्निकल बाट माथि छ, फिजिकल त्यसै माथि छ। अब हेभी स्लिपरी पिच भयो भने पनि त्यसको एडभान्टेज उसले उठाउनु खोज्छ।
क्यामरुनलाई तपाईँले चाहिँ टुर्नामेन्टको सबैभन्दा फेभरेट्सको रूपमा?
सबभन्दा फेभरेटै उनीहरूसँग खेल्न हाम्रो धेरै गाह्रो छ। हामीहरू त के हो भने 70% डिफेन्सिभ खेलेर चाहिँ तपाईँ खेल्नुपर्ने स्थिति हुन्छ हामीहरू त्यतिखेर। त्यो हिसाबबाट हामीहरू तिनवटा टिम हामी सर र एउटा टिम हामीलाई बेटर टिमको मैले अङ्क काटेको मैले पाएँ।
जस्तो अन्त्यमा भनिदिनु होला, जस्तो नेपालले नेहरू कप खेलेर फाइदा के हुन्छ?
फाइदा त हाम्रो नेपाली खेलाडीहरूको चाहिँ लागि एउटा एक्सपिरियन्स डेभलप भयो होइन, र अनि अर्को कुरा चाहिँ हामी यहाँबाट सिक्नुपर्ने र हामीभन्दा स्तरीय टिमहरू चाहिँ यहाँ अब खेलेको हिसाब खेल्ने हिसाबमा ट्याक्टिकल्ली अब चाहिँ तपाईँ प्लेइङ एटिट्युडहरूको चाहिँ चेन्जेसहरू आउन सक्ने र तपाईँको चाहिँ के हो भने र मेन यो टुर्नामेन्ट खेलेपछि हामीहरूलाई सार्क स्तरीय टुर्नामेन्टमा तपाईँको चाहिँ अलि हल्का तपाईँको चाहिँ के हो भने एक्सपिरियन्स डेभलप भएपछि तपाईँको चाहिँ हामीले इजी बङ्गलादेश श्रीलङ्कालाई खेल्दा चाहिँ तपाईँको के हो भने अलिकति डोमिनेसन गरेर खेल्न सक्ने चाहिँ तपाईँको चाहिँ यहाँबाटै पाठ हुन्छ तपाईँको।
जस्तो म अर्को प्रश्न सोध्छु, जस्तो यो टुर्नामेन्टमा नेपालको टिममा जुन अहिले रहेका खेलाडीहरूमा तपाईँलाई लागेका यो खेलाडी चाहिँ एकदमै स्टार हुन सक्छन् भन्ने जस्तो लागेको कोही खेलाडी छ तपाईँलाई?
मैले तपाईँलाई यहाँ अनुरोध गर्छु, यदि यो जुन टुर्नामेन्टमा मैले काठमाडौँमा त तपाईँको त रुल एन्ड रेगुलेसनमा मैले पाइनँ, तर यहाँ र हाम्रो आज चाहिँ तपाईँको म्यानेजर हेड कोचको मिटिङमा त्यहाँ रुल एन्ड रेगुलेसनमा चाहिँ के भने म्यान अफ the म्याचको खेलाडीहरूलाई नगद पुरस्कार छ हेर्नुहोस्, $1500 छ, 1500 छ।
हजुर। ए, हरेक म्याचको लागि $1500।
त्यो काठमाडौँमा मैले चाहिँ त्यो काठमाडौँमा पठाएको रुल एन्ड रेगुलेसनमा तपाईँको चाहिँ म्यान अफ the match र हरेक टिमले जित्ने टिमले 3000, अब त्यो बेस्ट टिमको त तपाईँलाई थाहा छँदैछ विनिङ र रनर्सहरूको, तर यहाँ एउटा के भने $1500 मैले आज पत्ता लगाएपछि त त्यो 1500 चार म्याचमा हाम्रो मेरो विराटमा काठमाडौँमा चाहिँ जुन एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ मोरली हाई भएर खेलेको अनि 22को चाहिँ तपाईँको पर्फर्मेन्स अनि साफ च्याम्पियन्स एएफसी कपको चाहिँ तपाईँको पर्फर्मेन्सको आधारमा अहिले जुन भरतले मिहिनेत गरेको र उसको जहिले पनि फर्म कायम भएको, इन्डुरेन्स जहिले पनि पुग्ने स्ट्यामिना भएको हुनाले यो चारवटा म्याचबाट एउटा man of the match Bharat खसले चाहिँ पाउने मैले धेरै आशा गरेको छु हेर्नुहोस्, र पाउन सक्ने क्वालिटीको खेलाडी छ होइन।
हजुर। ए हजुर।
त्यो छ भने अहिले हामीले अब केही युथको खेलाडी पनि चेन्ज गर्दैछौँ हामीले, जस्तो Rupesh KC most probably he will be तपाईँको चाहिँ विथ टिम तपाईँको चाहिँ टिममा पर्ने सम्भावना तपाईँको चाहिँ छ अहिलेसम्मको। किनभने चाहिँ हामीहरूलाई त अहिले के हो भने अलिकति डिफेन्सिभ मिडफिल्डमा हाम्रो चाहिँ र मार्किङ गर्ने विदाउट बल टेक्निक चाहिँ तपाईँको चाहिँ यो रुपेशको धेरै राम्रो छ हेर्नुहोस्। किन भन्दाखेरि विथ बल भन्दा नि विदाउट बल, जब कि विदाउट बल भनेपछि तपाईँको स्पेस क्रिएट गर्ने र तपाईँको चाहिँ त्यो मार्किङ गर्ने। अब अपोनेन्टको टिममेटसँग बल भएको अवस्थामा गर्ने मुभमेन्ट र तपाईँको स्पेस क्रिएट गर्ने तपाईँ विदाउट बल टेक्निक हो। त्यस कारण त्यसमा चाहिँ रुपेश एकदमै माथि छ। त्यस कारण उसले हामीलाई कुनै पनि खेलाडीलाई म्यान टु म्यान मार्क गर्यो भने उसले त्यो ड्युटी सही सम्हाल्न सक्ने खालको क्वालिटी भएको खेलाडी त्यो चेन्जेस हुन सक्ने धेरै सम्भावना छ।
ओके, अन्तिममा म तपाईँलाई सोध्न चाहन्छु, जस्तो फुटबल फ्यान्सहरू जो देशमा हुनुहुन्छ नेपालमा र विदेशमा रहनुभएकोलाई उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब यसो छ विक्रम, मैले चाहिँ भने कि हाम्रो देशको आदरणीय श्रोताहरू असाध्यै नै एउटा हाम्रो फुटबलको लागि पोजिटिभ एउटा चाहिँ समर्थकको रूपमा हुनुहुन्छ। मैले किनभने उहाँहरूलाई मैले एउटा म्याच मैले मेरो प्लेइङ डेजमा भन्दा नि मैले चाहिँ जुन हाम्रो नेपाली टिमलाई यति माया छ हाम्रो श्रोताहरू हाम्रो दर्शकहरूबाट भन्ने कुरा चाहिँ जोर्डन र तपाईँको चाहिँ नेपाल खेल्दाखेरिको चाहिँ त्यो म्याच मैले कहिले पनि बिर्सिन सक्दिनँ। किनभने रिजल्ट हेर्दै नि भने जो कोही तपाईँको अडियन्सहरूले त्यो म्याच हेर्न जाँदैन भन्ने स्थिति थियो।
हो।
किन भन्दाखेरि जोर्डनमा 9-0 खाइरहेछ तर हाम्रो नेपाली चाहिँ दर्शकहरूलाई कस्तो लाग्ने होइन, हाम्रो नेपालीहरू किन 9-0 खा, हाम्रो नेपालमा पनि हामी 9 गोल ठोक्छौँ भन्ने भावना लिएर तपाईँको त्यत्रो हेभी चाहिँ तपाईँ रेनफल भइरहेछ हेर्नुहोस्। तपाईँ टिकटको सर्टेजहरू छ, तर त्यो स्थितिमा त्यो जनताहरूको भिड तपाईँ देखेर चाहिँ रुची रुची तपाईँको चाहिँ हात हल्लाएर नेपालीहरूलाई जुन आदरणीय दर्शकज्यूहरूले चाहिँ एउटा सपोर्ट गर्नुभयो, त्यो चाहिँ मैले चाहिँ जिन्दगीमै भुल्न नसक्ने चाहिँ खेलको चाहिँ दृश्य मैले देखेको छु त्यसमा। र त्यो दर्शकज्यूहरूको चाहिँ त्यो चाहिँ सोचाइ अनुसार पनि हाम्रो नेपाली टिमले खेलिदियो हेर्नुहोस्, र हामीले गेमले डोमिनेसन गऱ्यौँ, ड्र गरिदिउँ भोलिदिउँ भनेपछि हाम्रो दर्शकहरूलाई के थाहा छ नेपाली टिमले खेल्छ कि नेपाली टिममा क्वालिटी छ, तपाईँले जोस छ भन्ने कुरा सधैँ उहाँहरूको उहाँ छापमा छ। त्यसकारण चाहिँ जुन यहाँ भएको तपाईँको नेहरू कपको त्यो चाहिँ एउटा चाहिँ टेलिभिजन च्यानल हाम्रो नियो के अरे नियो तपाईँको त्यो च्यानलबाट दिँदैछ र अवश्य मलाई आशा छ हाम्रो चाहिँ भोलिको चाहिँ 6:30बाट हुने चाहिँ म्याचलाई चाहिँ हाम्रो आदरणीय दर्शकहरूले चाहिँ हरेक टेलिभिजनमा वाच गरेर हाम्रो नेपाली जित्छ भन्ने आशामा हुनुहुन्छ।
हजुर।
उहाँलाई म धन्यवाद दिन्छु। र त्यो चाहिँ हाम्रो दर्शकहरू असाध्यै हाम्रो नेसनल टिमप्रति एउटा भावना एउटा तपाईँ भन्ने हो भने वास्तवमा चाहिँ त्यो चाहिँ बिर्सिन लायकै छैन कि जहिले पनि हामी नराम्रो खेल्दाखेरि आफ्नै हामी तपाईँको चाहिँ अन्डर 22मा मलाई चाहिँ एउटा चाहिँ हाम्रो टिमले हारिरहेछ, हारे पनि एउटा किनभने हाम्रो टिमभन्दा बेटर टिमसँग खेलिरहेछ, हाम्रो खेलाडी मेहनत गऱ्यो भनेर तपाईँको जोर्डनसँग वान साइड गेम खेल हुँदाखेरि उहाँहरूले हामीहरूलाई गाली गर्नु भएन, तर खेल्ने ठाउँमा हामी देखाइदिएको थियौँ, बङ्गलादेश 4 गोल हान्थ्यौँ, त्यहाँबाट उहाँहरूले हाम्रो नेपाली सक्दो रहेछ भन्ने कुरा चाहिँ भावना उहाँहरूमा छ र आशा छ उहाँले सम्पूर्णले हाम्रो टेलिभिजन यहाँहरू गोल नेपालबाट सम्पूर्णले त्यो वाच गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
हस्, हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्।